मै पनि आउने छु तिम्रै लागि, विरोधी घर धाउने छु सिसै गोलीले। मन भिमल बनायो तिम्रै बोलीले, मन भिमल बनायो तिम्रै बोलीले। तिमी आए मै पनि आउने छु तिम्रै लागि, विरोधी घर धाउने छु सिसै गोलीले। मन भिमल बनायो तिम्रै बोलीले। रोदी अझै पनि घर छ। मैले सुरुवातमा स्कुल पढ्न नपाउँदै मैले रोदी घरमा पनि उनीहरूको यो रोदी भन्ने चाहिँ मलाई चाहिँ असाध्यै मनपर्छ। मान्छेले विभिन्न अर्थ लगाउँछन्। मेरो साङ्गीतिक सुरुवात चाहिँ मैले रोदीबाट गरेँ। रोदी तपाईँहरूको जस्ताको तस्तै रेडियोबाट सुन्न पाउनुहुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि मैले प्रतिभा साँझ भन्ने कार्यक्रमको सञ्चालक चाहिँ बमबहादुर कार्की र दामोदर घिमिरे दुईजना हुनुहुन्थ्यो।
प्रतिभा साँझ भन्ने कार्यक्रम रहेछ। हजुर हजुर।
अनि रेडियो नेपाल नजाँदै 43 सालमा यहाँ जुन बोर्डिङको आडमा कार्यक्रम गर्दा 12 जनाको टिमसँग दोहोरी गायौँ।
ए, दोहोरी नै गाउनुभयो त्यति बेला?
दोहोरी गायौँ। अनि लोकगीत एउटा गाइदिनु भनेपछि मैले मेरै कथामा आधारित छ त्यो पनि। मैले
कुन चाहिँ गीत हो गाउनु?
तिमी आए मै पनि आउने छु तिम्रै लागि, विरोधी घर धाउने छु सिसै गोलीले। मन भिमल बनायो तिम्रै बोलीले, मै पनि आउने छु तिम्रै लागि, विरोधी घर धाउने छु सिसै गोलीले। मन भिमल बनायो तिम्रै बोलीले, मन भिमल बनायो तिम्रै बोलीले। त्यो गीत गाएँ।
के भन्नुभयो यो गीत गाउँदाखेरि उहाँहरूले?
उहाँहरूले तपाईँहरूको स्वर चाहिँ हामीले रेडियो नेपाल गएपछि एडिट गरेर रेडियो नेपालबाट 8:15 बजे सोमबारको दिनमा सुन्नुहोस् है भन्नुभयो। अनि मैले मेरै कथामा जुन मैले भर्खर भर्खर मेरो श्रीमान अहिले 5 वर्षको बाबा आमा भयौँ हामी, नाता नातिनीको पनि धनी भयौँ। त्यतिखेर भर्खर रोदी घरमा कहिले काहीँ देख्थेँ, उहाँले मादल बजाउनुहुन्थ्यो, म गीत गाउँथेँ, देख्न पनि लाज लाग्थ्यो। एकदमै नौलो जमाना।